कता कता गएको सो थाहा छैन। ओइ बोडी नै खस्यो त। अब कता कति त थाहा पाएको थिएँ मैले, बिहानै उठ्दाखेरि कता कति थाहा पाएको थिएँ। अनि यता चाहिँ हाम्रो यो कोठा यति सबै बनिसकेको छ है। अनि चाहिँ यो चाहिँ एउटा कोठा भयो। अनि यता चाहिँ टोयलेट बाथरुम भइसक्यो। काम कन्टिन्यू भएको चाहिँ कति 14-15 दिन भयो होला नि दिदी। त्यसो त झन् बनाउनै झ्याउ लाउँछ कि कस्तो छोडिदिउँ छोडिदिउँ कस्तो हुन्छ। काम एकदम छिटो पनि भइरहेको छ, एकदम राम्रो पनि भइरहेको छ, एकदम दामी अपडेट भइरहेको छ। तर हाम्रो यता रोपाइ गर्ने बेला चाहिँ भएको छैन कि हाम्रो अहिले चाहिँ गर्दैन। सो हेलो एन्ड नमस्ते सबैजनालाई, सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। सो अनि आजको न्यू डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ है त। अनि मेरो हातमा चाहिँ कोदाली देखिसक्नु भएको होला है। हाम्रो यता चाहिँ अझै यो मकै खनेर भ्याएको छैन कि, यो मकै दोहोऱ्याउँछ नि, यो मकै दोहोऱ्याएर भ्याएको छैन, कसैको पनि भ्याएको छैन कि है। अन्त त कति रोपाइ गरिसकेको छ होइन, कति रोपाइ गरेर कति भ्याइसकेको होला होइन। तर हाम्रो यता चाहिँ बेला भएको छैन कि, हाम्रो चाहिँ यो मकै खन्ने बेला नै हो है। अनि बर्खा त बर्खा अलिअलि लाउँदैछ कि, तर हाम्रो यता रोपाइ गर्ने बेला चाहिँ भएको छैन कि हाम्रो अहिले चाहिँ गर्दैन। भर्खर त कति असार होला, असार नै होला, असार हो कि साउन खै थाहा, असार भर्खर त असार लाउँदैछ होइन। हाम्रो चाहिँ असार यता चाहिँ रोपाइ गर्दैन कि, त्यही भएर चाहिँ रोपाइ गर्ने बेला भएको छैन। अनि जहिले यही मकै खन्न हिँडेछ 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 हिँडेछ, मैले भ्लग लाउनै पाएको छैन कि, भ्लग लाउनै पाउँदैन। अब कामको काम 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 छ है, त्यही भएर चाहिँ म भ्लग लाउनु पाएको छैन। 8-9 दिन भयो होला मैले भ्लग नगरेको है। पूजामा पनि त्यस्तै भयो कि, पूजाको दिन गरेपछि मैले 6-7 दिनमा गरेको थिएँ, त्यसपछि त्यहाँबाट पनि फेरि बल्ल आज हो कि 9 दिन जति भयो होला लगभग। अनि त्यही हो भ्लग लाउनै पाएन। अन्त अनि लगभग गरेको भए त अलिअलि हुन्थ्यो होला, अब गर्दै गर्दैन। अब नगरेपछि सब्सक्राइब नै घट्छ, त्यसो त झन् बनाउनै झ्याउ लाउँछ कि कस्तो छोडिदिउँ छोडिदिउँ जस्तो हुन्छ। अनि कस्तो झ्याउ भने। अनि अर्को कुरा सोध्छु पनि, अब जति गरे त्यति हो खास हो नि, नगरेपछि त घट्ने त घट्ने नै भयो है, जति गरे त्यति हो खासमा पनि, नगरेपछि त घट्ने नै भयो पनि भन्यो भन्ने पनि हुन्छ फेरि। अनि अर्को दिमागले त्यस्तो सोध्छु, अर्को दिमागले फेरि गर्नुपर्छ है भन्ने सोध्छु, तर खै कस्तो झ्याउ हुने कि। अनि त्यही नै हो, अहिले चाहिँ म मकै खानु हिँडेको छु है। सो आजको भिडियो के कस्तो हुन्छ लास्टसम्म हेरेर माया सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। है म चाहिँ यहाँ माथि घर पनि आउनु लागिसक्यो। अब म चाहिँ अब यो टक्क लगाएर यो टी सर्ट फेर्न पर्ने हुन्छ कि, मैले हाफ लगाएको छु नि त, हाफ लगाएर मकै खनेपछि चाहिँ एकदम पास्छ नि त, त्यही भएर चाहिँ अब यो काटेर चाहिँ म यो माथि घर छोडिदिन्छु। अनि यो अर्को लाम्बो लगाएर जान्छु, त्यसपछि पास्दैन। अब चाहिँ म यो काटेर यहीँ छोडिदिन्छु, म चाहिँ यो माथि घर छोडिदिन्छु कि यो काटेर। के गरेको यहाँभित्र यसले? ओइ ओइ के गरेको? स्कुल जाने नि त, कति अँधेरामा बसेको, स्कुल जाने होइन? हँ स्कुल जा छिटो। कति अँधेरो, लाइट नबाल्दा त राम्रै अँधेरो हुँदो रहेछ। अब चाहिँ मैले यो काटेर यहाँ राखिदिन्छु, अँधेरो हुँदो रहेछ त यार। दिदी कता गयो? हँ हँ ओइ
भैरवीको पर्ने हो के?
अस्से कता गयो त? अस्से कता गयो? म चाहिँ माथि घर कपडा सपडा पनि फेरिसकेँ होइन। अहिले चाहिँ देख्न सक्नुहुन्छ लाम्बाहरू लाग्छु। अनि पानी पनि लिएर आएँ एउटा बोतल। अब चाहिँ बारीमा गएर मकै बारी दाम दाम पार्नु पर्ने हुन्छ, यस्तो झ्याउ हुन्छ टाइट। गर्नै पर्यो, काम पनि गर्नै पर्यो, नगरी हुँदै हुँदैन है। अब काम गर्नै पर्यो। अब चाहिँ जाऊँ हामी अब बारीतिर। सो गाइस अहिले चाहिँ ठ्याक्क 12:30 भइसकेको छैन। सो म चाहिँ मकै सकै खनेर पनि सकेर पनि सो यता घरतिर हिँड्दैछु। अनि कुरा के भयो भने म भ्लग बनाउँदै आएको थिएँ। अब अघि भ्लग बनाउँदा आउँदा आउँदै बारीमा आएको त राम्ररी बिहान पानी परेको थियो नि त, एकदम हिलै हिलो रहेछ। अब फोन हिजोकिन पनि त्यस्तै त्यस्तै हिलो हिलो माटै माटो भयो। सो भ्लग बनाउनु पाएन, केही गर्नु पाएन कि एकदम मकै पनि त्यस्तै ठुल्ठुलो राम्ररी पाक्ने अनि हिलो पनि भएको, सबै हिलो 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 मात्र, त्यही भएर चाहिँ भ्लग गर्नु पाएन। क्यामेरा समात्ने मान्छे पनि हुन्न नि त होइन, त्यही भएर चाहिँ भ्लग गर्नु पाएन। एकैचोटि आएको र अहिले फेरि घरतिर आएको मात्र छ। सो अब चाहिँ म माथि घर गएर हात खुट्टा सात खुट्टा सबै धोएर कपडा फेरेर चाहिँ घरतिर जानुपर्ने हुन्छ। के गर्नु साथीहरू, यस्तै छ, काम गर्नै पर्यो, त्यही भएर चाहिँ भ्लग यस्तै यस्तै नै भएको छ। अरू चाहिँ के भन्ने खै, भ्लगमा बोल्न केही पनि आउँदै आउँदैन यार। अब चाहिँ म गएर हात खुट्टा धोएर कपडा सपडा गरेर जानुपर्ने हुन्छ, त्यही नै हो। गाइज मैले चाहिँ माथि घर आएर हात खुट्टा सात खुट्टा सबै धोएर नि कपडा सपडा फेरेर नि म अहिले चाहिँ घरतिर आइसकेँ होइन। अहिले चाहिँ म घर पनि भेट्किने पनि लागिसकेँ। अघि मैले त्यहाँ भिडियो गर्न हात खुट्टा सात खुट्टा धोएर म माथि गएर भिडियो गर्न अनि आएपछि पनि म एकछिन भिडियो गर्न कि, किनभने हेर्नु न घाम यस्तो पर्छ, 1 बजिसकेको छ, भोक पनि एकदम लागेको छ कि। अब म घर गएर सट्टै भएर खाइदिन्छु। अनि त्यसपछि अब दिउँसो कता कता गइन्छ त्यो थाहा छैन। ओइ मेरो बोडी नै खस्यो त, माथि घर आएर ल्याएको बोडी पनि खस्छ, यो कागजमा हालेर बोडी ल्याएको खस्छ। अनि त्यही यो घाम एकदम चर्किरहेको छ, 1 बजिसक्यो। अनि त्यो घाम चर्किँदाखेरि मैले भ्लग गर्न त्यो फोनै तातेको, त्यही भएर चाहिँ भ्लग गर्न अहिले चाहिँ घर भेट्किने लाग्छु, त्यही भएर मात्र गरेको। अनि बिहान चाहिँ पानी परेको रहेछ कि, आजको भ्लग नै त्यस्तै भयो, पानी परेको रहेछ। अब कता कति त थाहा पाएको थिएँ मैले, बिहानै उठ्दाखेरि कता कति थाहा पाएको थिएँ। अनि म चाहिँ आज चाहिँ 7 बजे उठेको थिएँ कि, किनभने हिजो इट्टा बोकेको दिदीहरूको इट्टा त्यहाँ ओसारिदिएको, अन्त अरू थकिला थियो, त्यही भएर चाहिँ आज 7 बजे उठेको। त्यही भएर चाहिँ बिहान पानी परेको थाहा पाएन, अलिअलि मात्र कता कति मात्र थाहा पाएको थिएँ। अनि आज बारी खनेको त हिलो हिलो रहेछ कि, अनि हिलो हिलो भयो, त्यही भएर चाहिँ भ्लग त्यो खनेको ल्याउनु पाएन, त्यस्तै नै भयो। भ्लग नै त्यस्तै त्यस्तै भएको छ, के गर्नु हो। अब दिउँसो कता कता के गइन्छ, सायद आज घरतिरै भइन्छ होला जहाँसम्म है। दिउँसोको भ्लग नै ल्याउनेछु, घर गएपछि के के गर्छु त्यो सब म देखाउनेछु है त। म चाहिँ घर आएर है, घर आएर खानासाना खाएर पनि अनि माथि छतमा धान सुकाएर नि नुहाएर पनि बसिसकेँ होइन। अहिले चाहिँ सो 5 बजिसकेछ। आज चाहिँ म कति नै गइनँ क्या, त्यहाँ बाख्रा तलतिर छोडिदिएको छु, बाख्रा मारा गरेको छु, किनभने अरू बेला त टाढा टाढा जान्थेँ। आज चाहिँ त्यहाँ दिदीको इट्टा बोक्नु पर्ने रहेछ कि। योभन्दा अघिल्लो भिडियोमा पनि ट्याक्क इट्टा ल्याउने दिनै मैले भिडियो बनाएको थिएँ, त्यसपछि इट्टा त्यही दिन सकाएको थियौँ हामीले। आज पनि ठ्याक्कै त्यही इट्टा ल्याएको दिन, आज पनि ठ्याक्कै त्यही बेला भिडियो पऱ्यो, ठ्याक्कै इट्टा ल्याएको दिन दिन मात्रै भिडियो पऱ्यो होइन। योभन्दा अघिल्लो पनि भ्लगमा पनि ठ्याक्कै त्यही दिन इट्टा ल्याएको थियो, आज पनि ठ्याक्कै यही दिन इट्टा ल्याएँ होइन। त्यही इट्टा ओसार दिन जानु छ, सो म इट्टा ओसार दिन गइदिन्छु आज। भिडियो नै एकदम राम्रोसँग बनाउनै पाएको छैन क्या, कन्टेन्ट नै छैन होइन, त्यही भएर चाहिँ राम्रोसँग बनाउनु पाएको छैन। सो अब चाहिँ म इट्टा बोक्न जान्छु है। सो भ्याएछु भने म त्यहाँको भिडियो पनि ल्याउनेछु है त। सो है हामीले चाहिँ इट्टा कति लगभग यति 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 यहाँ थुपारेर सकेन, अब चाहिँ त्यो यति यति मात्र बाँकी छ। फाल्न त हिजो पनि फालेको के, हिजो लगभग हिजो नि धेरै चाहिँ फाल्यो, त्यही भएर हिजो थक लाएर चाहिँ म कति बिहान 7:30 बजे चाहिँ उठेको थिएँ अनि आजलाई पनि थियो कि बाँकी, अब चाहिँ त्यो भोलि छ, अब त्यति बाँकी छ। अब यसलाई चाहिँ भोलि ठेगान लाउनु पर्ने हुन्छ। अनि यता चाहिँ हाम्रो यो कोठा यति सबै बनिसकेको छ है। अनि चाहिँ यो चाहिँ एउटा कोठा भयो, अनि यता चाहिँ टोयलेट बाथरुम भइसक्यो। अब यतापट्टि यो चाहिँ अब यति हुन्छ। अब यतापट्टि साइडमा पनि, अब यतापट्टि साइडमा यहाँ यो साइडमा झ्याल हुन्छ, अनि यतापट्टि ढोका भइसक्यो त्योरो। अनि त्यही नै हो, कति 8 दिनमै यत्रो भइसक्यो कि। 8 दिन मैले 8 दिन अगाडि गरेको थिएँ कि, 8 दिन अगाडि भिडियो गरेको थिएँ, त्यसपछि आज यति भयो, 8 दिनमै यस्तो भयो भनौँ न। 8 दिन होइन, 8 होइन, 8 दिन भनेपछि त्यो हालेको मात्र 8 दिन भयो होला, तर त्यो एडिट गर्नै 2 दिन लाग्यो भनेपछि कति 10-11 दिन भएछ।
पहिलाचोटि त्यो इट्टा बोक्ने दिन गरेको थियो त्यहाँबाट आज।
10-11 दिन भनेपछि त्योभन्दा अघिल्लो, त्योभन्दा काम चाहिँ काम भएको चाहिँ अहिले काम कन्टिन्यू भएको चाहिँ कति 14-15 दिन भयो होला नि दिदी, 14, 15, 16 दिन जति भयो होला। त्यसरी त्यो काम भएको 3-4 दिनमा मैले भिडियो ल्याएको थिएँ, त्यहाँबाट बल्ल आज हो कि त्यो भिडियो ल्याउँदा पनि भर्खर इट्टा झार्दै थियौँ त्यहाँबाट। अहिले पनि त्यहाँबाट भिडियो त्यो त्यहाँबाट बोकेबाट त्यो भिडियो बनाएबाट यता फेरि मैले एउटा भिडियो बनाएको थिएँ, त्यहाँ एक दिन बोक्न पनि परेन क्या, एक दिन नै बोक्नु परेन। तर फेरि आज पनि ठ्याक्कै बोक्ने दिन आजको दिन फेरि भ्लग बनाउनु परेको क्या मेरो।
त्यति रहेछ क्या अब इट्टा।
अब त्यो चाहिँ हिजो झारेको, अब चाहिँ अब यति बाँकी छ, यसलाई चाहिँ भोलि ठेगान लाउनु पर्ने हुन्छ।
यो तलतिरको ठुल्ठुलो हौ, माथितिरको।
अनि भिडियो चाहिँ त्यस्तै त्यस्तै नै छ, त्यही नै हो।
अब चाहिँ आजलाई चाहिँ छोडेको भनौँ न, आजलाई छोडेको। यो कति 8-9 दिन मैले भ्लग अगाडि हाल्दा कस्तो थियो, अहिले कस्तो भइसक्यो सो सबै देख्नुभयो होला होइन।
छैन अब धेरै
यस्तो छ। त्यही हो, के गरेको थिएँ मैले फेरि यता फेरि ल्याएर लौ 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 लौ।
छ्याजले छोड्ले जाजले।
बना। भात खाएको आज खा भएन अरे के अरे, यहाँ भात त थियो, दाल कतिर लगेको भ्यायो कि क्या अरे, खा छैन भन्थ्यो के अरे आज अहिले। कति।
गाइस अहिले चाहिँ रात पनि परिसकेको छ होइन। सो अनि मैले अघिल्लो हालेको भिडियोमा त तपाईँहरूले देखेर नै भएको थियो होला होइन। सो म त्यो सिँढीबाट निक्लिँदा कस्तो थिएँ र अहिले कस्तो अपडेट भइसकेको छ, कस्तो धेरै काम भइसकेको छ हाम्रो भनेर होइन। सो काम पनि एकदम छिटो भइराखेको छ, तर छिटो भइराखेको छ भन्दैमा त्यो नराम्रो भन्ने चाहिँ होइन है। काम पनि एकदम राम्रो छ, गाह्रो पनि एकदम बलियो तरिकाको छ कि, काम नै एकदम राम्रो गर्ने खालको हुनुहुन्छ कि, त्यही भएर चाहिँ काम एकदम छिटो पनि भइरहेको छ, एकदम राम्रो पनि भइरहेको छ, एकदम दामी अपडेट भइरहेको छ। अनि त्यो भिडियो हाल्दा कस्तो थियो तपाईँहरूले देखिरहनु भएको थियो, देख्नु भएको थियो होला। त्यो भिडियो हालेको चाहिँ मैले बनाएको 2 दिनमा हालेको थिएँ कि त्यो भिडियो, किनभने मेरो कामै काम भएको कारणले गर्दा चाहिँ मैले थोरै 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 एडिट गर्दै गर्दा चाहिँ मलाई 2 दिन लाग्यो त्यो भिडियो एडिट गर्न होइन। त्यहाँबाट त्यो भिडियो बनाएको 3 दिनमा चाहिँ मैले त्यसलाई अपलोड गरेको थिएँ। त्यो भिडियो हालेको चाहिँ आज 8-9 कति दिन भयो होइन। त्यो भिडियो हालेबाट यता त्यो कस्तो फरक छ कि, सो कस्तो के डिफ्रेन्ट पाउनुभयो होइन। सो तपाईँहरूले त्यो खुद भिडियोमा देख्न सक्नुहुन्छ होइन। म सबै राखिदिइसकेको छु के के छ भनेर होइन। तर त्यति खासै चाहिँ भिडियो बनाउनु पाएको छैन कि मैले कामले गर्दाखेरि होइन। अनि त्यो त्यही नै हो, सबै देखिसक्नु भएको होला कस्तो छ भनेर। अब चाहिँ म पानी सानी भरेर खानासाना बसाउनु पर्ने हुन्छ होइन, किनभने मम्मी चाहिँ मासतिर भाउजूहरूको मकै खन्न जानु भएको छ कि। म चाहिँ अहिले गएन कि, किनभने म बिहान हाम्रै खन्न गएको थिएँ। त्यसपछि अहिले चाहिँ दिदीहरूको इट्टा ओसार्नु थियो कि, अनि बाख्रा पनि चराउनु पर्ने थियो, त्यही भएर चाहिँ म अहिले मम्मीसँग मासतिर खन्न गइनँ, बिहान गएको थिएँ। सो बिहान गएको भ्लग त म बनाउनु पाएन, किनभने बिहान आएको गएको र आएको मात्र राखेको छु, अगाडि हेरिसक्नु भयो होला होइन। अनि त्यही बाख्रा चराउनु अनि इट्टा ओसार्नु भएको कारणले गर्दा चाहिँ म अहिले मम्मीसँग गइनँ, त्यही भएर चाहिँ मम्मी हुनुहुन्न भन्नाले नि मासतिर जानुभएको, त्यही भएर चाहिँ म कतिखेर आउनुहुन्छ थाहा होइन। बाख्रालाई तलतिर लगाइदिँदै इट्टा ओसार्दै गरेँ आजको दिन चाहिँ म होइन, त्यही भएर चाहिँ म मासतिर मम्मीसँग गइनँ। अब चाहिँ म अब खाना बसाउनतिर लाग्नुपर्ने हुन्छ है। फर्स्टमा त लाइट बालिदिउँ न होइन, टक्क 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 यो सो त्यही नै हो। म चाहिँ अब कामसाम गरेर भेट्न पर्ने हुन्छ, खानासाना बसालेर भेट्नु पर्ने हुन्छ है। ल गाइज, म चाहिँ काम चाहिँ अघि नै सकेको थिएँ कि, काम अघि नै सकेको थिएँ। अहिले चाहिँ 9 बजिसकेको छ। म चाहिँ काम अघि नै सकेर नि आधा घन्टा जति भ्लग एडिट गर्दै बसेँ होइन। खाना पनि खाएको छैन, त्यही भएर चाहिँ 9 बजिसकेको छ। पाक्नु चाहिँ सबै अघि नै पाकिसक्यो है, तर नखाएको मात्र हो, त्यही भएर चाहिँ 9 बजिसकेको छ। हाम्रो चाहिँ खाँदा चाहिँ खाएर सुत्दा चाहिँ लगभग जहिले नि 9-10 त बजेकै हुन्छ कि, कहिले कहिले त 10:30 11 पनि हुन्छ होइन, सधैँ हो कि। तपाईँहरू त खाएर सबै सुतिसक्नु, यो कुकुरले के दिइसक्नुपर्छ, तपाईँहरू त सबै खाएर सबै सुतिसक्नु भयो होला है। हाम्रो चाहिँ खाएर सुत्दा चाहिँ सधैँ ल खाएर सुत्दा चाहिँ सधैँ 9-10 बजेकै हुन्छ होइन, जहिले पनि बजेकै हुन्छ क्या। सो त्यही नै हो। अब चाहिँ खानासाना खानुपर्ने हुन्छ। आजको लागि चाहिँ भिडियो यति नै होइन। भिडियो के कस्तो लाग्यो होइन, राम्रो लागेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। अनि भेट्न पर्ने हुन्छ अर्को नयाँ भ्लगमा है। सो सबैजनाले खाना खाइसक्नु भयो होला है। म चाहिँ अब खाना खान लाग्छु बल्ल। यो कुकुर फाल्दैछु अहिले तलतिर फेरि। सबैले खानासाना खाइसक्नु भयो होला, म पनि अब खानासाना खान्छु है। सो आजको लागि चाहिँ भिडियो यति नै। बाई बाई, अर्को नयाँ भ्लगमा भेट्न पर्ने हुन्छ। Good night, bye bye.